Hello, good morning. म अहिले छु यही डर्मिटरीमा, हिजो राति सुतेको डर्मिटरी। हिजो चाहिँ ब्लू कलरको थियो भने अब अहिले चाहिँ यस्तो छ है। राम्रो रहेछ एकदम, यो सफा छ बेड, कम्फर्टेबल। अनि लगभग कतिजना होला यहाँ, थुप्रै 40-50 जना जति नै यहाँ थियो। राम्रो लाग्यो, एकदमै राम्रो अप्सन है यो। तपाईँहरू पनि कोही ट्रेन इन्डियामा ट्रेनबाट यात्रा गर्नुहुन्छ भने यस्तो धेरै ट्रेन स्टेसनहरूमा यो सुविधा छ, लिन सक्नुहुन्छ, तर अनलाइन बुक गर्नुपर्छ। यो ट्रेनको आवाज आइरहेको छ। म अब बिस्तारै यहाँबाट म निस्कन्छु। म निस्केर यो दार्जिलिङ हिमालयन रेलवेको प्लेटफर्मतिर जान्छु अनि त्यहाँबाट अब बिस्तारै म काकरभिट्टातिर लाग्छु। म डोर्मिटरीबाट निस्केँ, अब म जान्छु है। यहाँ एउटा यतातिर एउटा ट्रेन लागिरहेको छ, यता एउटा ट्रेन, यहाँ सायद इन्डियन आर्मीको कोही कतै जाने हुनुहुन्छ, पुरै आर्मीकोहरू हुनुहुन्छ। अनि हो अर्को ट्रेन यता थियो, गइसकेछ। अब म कताबाट जाने हो हेर्दैछु। यो पुरै रेलभरि यस्तो इन्डियन आर्मीहरू नै छन् सबै है, पुरै यो उनीहरूको एउटा। ओहो, यहाँ ढाका टोपी लगाएको देखेँ मैले, नेपाली केही समूहहरू हुनुहुन्छ जस्तो छ त्यहाँ। यहाँ एउटा रकेट, इसरो रकेटको राखेको है, यो इन्डियाको रकेट होला यो, होइन? इसरो भनेको यो इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन हो, त्यसको एउटा मोनुमेन्ट जस्तो राखेको रहेछ। यहाँ यसरी मान्छेहरू ट्रेन कुरेर बसिरहेका छन्। सँगसँगै एउटा ट्रेन आएको छ यता। मलाई त यो ट्रेनको जति खिचे पनि सिलदाहा न्यू जलपाइगुडी। सिलदाहा भनेको कहाँ रहेछ, त्यहाँबाट आएको ट्रेन छ यो पदातिक एक्सप्रेस। म चाहिँ यताबाट लाग्छु माथि, यो ओभरहेड ब्रिज जस्तो छ यहाँ, यहाँबाट माथिबाट यस्तो देखिन्छ यो ट्रेन। ओहो, यहाँ मोटरसाइकल पनि चलाइरहेछ, कसै कसैले मोटरसाइकल पनि चलाएर हिँड्दा रहेछन्। यो इन्डियन प्लेटफर्महरूको ऊ चाहिँ रमाइलो हुन्छ। यहाँ यसरी सबैजना बसेर आफ्नो मोबाइलमा भिडियो हेरिरहेका छन् है। अनि है सबैजना उनीहरू कहीँ जाँदै होला, आफ्नो कोही आफन्तसँग कुरा गरिरहेका छन्। म चाहिँ अब यो लिफ्टमा जान्छु तल। लिफ्टमा जान्छु। बन्द भयो। म दार्जिलिङ हिमालयन रेलवेको प्लेटफर्मतिर जाँदैछु। अब त्यहाँ नगए पनि मलाई त्यो हेर्न मन लाग्यो। कुनै दिन म त्यो ट्रेन चढेर, स्टिम इन्जिन चढेर म दार्जिलिङ जाने मेरो इच्छा छ। यो ठाउँ ठाउँमा यस्तो ओभरहेड ब्रिज बनाएको छ, यही ओभरहेड ब्रिज तरेर म त्यहाँ जान्छु। अलिकति त्यो टोय ट्रेनको बुगी पनि देखिएको छ त्यहाँ। अब यो क्यामेरामा कतिको देखिन्छ, म एकछिनमा पुग्छु त्यहाँ। त्यहाँ इन्जिन बुगीसँग एट्याच हुँदैछ, अघि मुभ गरिरहेको थियो। त्यो दार्जिलिङ हिमालयन रेलवे त जान लागेको हो कि जस्तो छ त। त्यहाँ हो है, मैले भेट्दिनँ क्या हो कि के गर्दै हो यिनीहरूले। फेरि अहिले पछाडि पनि गरेको जस्तो छ। त्यहाँ जान मलाई अझै 10 मिनट लाग्छ कि। यहाँ यो दार्जिलिङ हिमालयन रेलवेको बारेमा इन्क्वायरी सेक्सन रहेछ। अब 1 बजे जाएगा दूसरा ट्रेन दार्जिलिङ?
दार्जिलिङ?
हाँ।
10 बजे।
गइसक्यो?
10 बजे जाएगा, 10 बजे।
10 बजे जाएगा। वो कितने समय में पहुंचाएगा दार्जिलिंग को? ये डीजल इंजन है अभी जाने वाला?
हाँ, 6 बजे पहुंचा देगा।
स्टीम इंजन है या डीजल?
वो तो सर पता नहीं कौन सा इंजन लगा है।
जो भी लग सकता है। ओके, यहाँ चाहिँ केही पिक्चरहरू छ। यो दार्जिलिङ, यो स्टिम इन्जिनको त्यो धुवाँ, वो स्टिमको धुवाँ आइरहेको छ।
चान्सेस ही है, टाइम और बढ़ेगा कि
यो चाहिँ घुम रेलवे स्टेसन, फेमस घुम रेलवे स्टेसन छ।
दो बार तो सुन चुका हूँ, 10 बजा, 10:15 बजा, 1 बजा।
यो बाटोबाट हुँदै यसरी गइरहेको छु। यहाँनिर यो Darjeeling Himalayan Railway UNESCO World Heritage Site हो यो, यसको बोर्ड छ। यो DHR Darjeeling Himalayan रेलवेको यो वेटिङ एरिया हो। कहिले उद्घाटन भएको रहेछ यो? 2022मा उद्घाटन भएको रहेछ। राम्रो वेटिङ एरिया छ, सानो वेटिङ एरिया, सानो ट्रेनको। यहाँ चाहिँ दार्जिलिङको दृश्यहरू छ। यहाँ कोही 2 नम्बर प्लेटफर्म रहेछ यो। यहाँ एउटा 10 बजे जाँदैछ दार्जिलिङ। अब कुन स्टिम हो कि डिजेल हो थाहा छैन भन्दै हुनुहुन्थ्यो त्यहाँ स्टाफले।
Fuel time on 10 hours NT.
Okay, अहिले अनाउन्समेन्ट भइरहेछ 10 बजे दार्जिलिङको लागि ट्रेन छुट्छ भनेर। र यहाँ विभिन्न प्राइजहरू राखेको छ, भाडा तालिका छ।
Jalpaiguri Darjeeling
जस्तै जोय राइडको स्टिम जोय राइड प्रथम श्रेणीको 1500, 1000 पनि रहेछ।
से
स्टिम डिजेलको 1000, स्टिमको 1500 रहेछ।
5 4 1
अनि सिजन स्पेसल जोय राइड दार्जिलिङ घुम दार्जिलिङको चाहिँ 1000 रुपियाँ रहेछ।
10टाय एनटी प्लेटफर्म থেকে ছাড়বে। ধন্যবাদ।
धन्यवाद भन्दैछ। मलाई कस्तो अब जान मन छ, के गर्नु, अहिले समय मिलेन। एक दिन समय भएको भए पनि म आज दार्जिलिङ गएर भोलि फर्केर, यो फेरि आज 5-6 घन्टै लाग्दो रहेछ कि यसले है, 5 बजे पुर्याउँछ अरे। 10 बजे गएको हिँडेको ट्रेन, यो टोय ट्रेन 5 बजे पुर्याउँछ दार्जिलिङमा। भोलिको लागि रिसेड्युल गर्ने भने मिल्थ्यो मिल्न त, तर कति अब घरबाट निस्केको धेरै दिन भइसक्यो। अनि फेरि उता घरमा मामाको छोराको बिहा छ होइन, त्यो माहौलमा पनि आफू सामेल हुनु पर्यो। त्यही भएर अब अर्कोचोटि बच्चा बच्चीहरू फ्यामिलीसँग जानु पर्ला। सायद अब यो 10 बजे जाने ट्रेनको तयारी हुँदैछ जस्तो छ। ट्रेन यहाँ एन्टी लाइट परेर देखिएको छैन, अँध्यारो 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 देखिएको छ। अब क्यामेरामा कतिको देखिन्छ। आज जाने यही इन्जिन रहेछ, यो डिजेल इन्जिन रहेछ, स्टिम नजाँदो रहेछ। स्टिम सायद दार्जिलिङबाट घुमसम्म मात्रै चल्छ। यो ट्रेन चाहिँ यो न्यारो गज ट्रेन हो, यो न्यारो गज लिक हो रेलको यो। अहिले हामीहरू अब जस्तै म गुवाहाटी गएको नर्मल्ली चल्नेहरू चाहिँ यो ब्रोड गज हो। उहाँ चाहिँ ट्रेनको लोकोमोटिभ ड्राइभर भन्छ, उहाँ हुनुहुन्छ। यहाँ के मेन्टेनेन्सको काम भइरहेको छ। अनि यसको सिटहरू चाहिँ यस्तो हुँदो रहेछ। ओके, अब ट्रेन पछाडि जाँदैछ। ट्रेन यसरी अब आफ्नो प्लेटफर्मतिर जाँदैछ यो। म भित्र गएर पनि एकचोटि सिट हेर्छु। र यो डिजेल इन्जिन भए पनि त्यहाँ जाने मान्छेहरूको भिड राम्रै छ। सिटहरू चाहिँ यस्तो छ है, सिटहरू यस्तो छ।
बसको जस्तै सिट छ। ल म पनि अब लाग्छु। म सिलगढीमा एकजना शिलोङमा भेटेको मैले साथीसँग अहिले यसो चिया भेट गर्ने कुरा छ, म त्यतातिर लाग्छु। यसको इन्जिन यस्तो छ है, यहाँ पाइलट बस्ने ठाउँ त्यस्तो छ। अब त्यो बुगीलाई स्टिम इन्जिनसँग जोड्नु भएको छ यहाँ। यहाँ ल दार्जिलिङको लागि ट्रेन छुट्यो है, ट्रेन छुट्यो। ल हरियो झन्डा लगाउँदै ग्रिन लाइट ग्रिन फ्ल्याग गर्दै दार्जिलिङको लागि ट्रेन छुट्यो। अब अहिले त सानो ठाउँबाट गइरहेछ, केही बेरमा दार्जिलिङको पहाड घुम्तीहरू हुँदै यो ट्रेन अगाडि बढ्छ। म होइन यही यो दार्जिलिङको यो ट्रेन हेर्न आउँदै थिएँ मैले यहाँ।
ये ले लो, ये जलपौड़ी हो। Okay, come this side, new Jalpaiguri.
Okay okay, हाँ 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 आइए। और मैले यहाँ म यो यही यो हिमालयन रेलवे हेर्छु भनेर आइरहेको थिएँ।
New Jalpaiguri.
आइए सर, आइए आइए न, आइए आइए।
Hi, hi, hi. Hi, come.
ओ मैले यहाँ चार पाँचजना हाम्रो
Okay, you're all friends. At Pune.
Marathi महानुभावहरू भेटेँ पुणेबाट।
Nepali.
उहाँहरू घुम्न आउनु भएको रहेछ तिन, अनि प्लस एकजना चाहिँ क्यामेरामा आउन चाहनु भएन।
Hi,
आइए आइए।
Enjoy any citizen. Enjoy your citizen.
so अनि उहाँहरू कस्तो रमाइलो लाग्यो मलाई, यो उमेरमा साथी साथी भएर उहाँहरू घुम्न निस्कनु भएको रहेछ Darjeeling Sikkim.
Okay. Okay, this is my friend. Okay, yes, okay.
आप लोगों का नाम क्या है बता सकते हैं?
Love, Rafiq, Akbar, Jetwani.
Oh very good very good.
Oh, come here, Abhishek. Oh, this उसका video.
Sir वो शर्मा गए हैं।
Okay, not उसका जरा बॉडी अच्छा नहीं, उसका कार खोल।
आपका नाम क्या है? अभिजीत। वाह वाह, एकदम ल एकदम नेपालीमा भन्छु, राम्रो लाग्यो तपाईँहरूलाई देखेर है।
Okay, thank you. बराबर है, कहाँ नहीं नेपाली।
Hello
We are happy to see you. God bless you.
thank you sir, thank you. Yeah ल ल अब चाहिँ म फाइनली यो स्टेसनबाट बाहिर निस्कँदैछु। यो ट्रेनको यो रेप्लिका अथवा साँच्चैको ट्रेन हो। यसको मैले पहिलो दिन पनि भिडियो लिएको थिएँ र आज पनि लिएँ। म त्यहाँबाट स्टेसनबाट निस्केँ, तर यहाँ त कस्तो के सुनसान खाली एरिया, अब गाडीहरू पनि कहाँबाट लिने हो पाउने हो भने जस्तो रहेछ। यहाँ केही खाली एरिया यस्तो खाली छ, कुनै गाडीहरू लागेको पनि छैन, रिक्साहरू उतातिर लाग्दो रहेछ कि है। ल म जान्छु हेरौँ। यस्तो पनि रहेछ, सिलगढी जाने यताबाट रहेछ, त्योबाट चहल पहल नदेखिएको, यता त चहल पहल देखिरहेछ नि त होइन। यो इन्डियामा एउटा ट्रेन मैले के देखेँ भने अलिकति बाहिरको मान्छे देख्ने बित्तिकै उनीहरू सेयर जानेमा पनि रिजर्भ जाम भन्ने होइन, रिजर्भ के अरे सेयर पाइँदैन भनेर भन्ने, अनि त्यस्तो त्यस्तो गरिरहेको थिएँ। यहाँ पनि मलाई ओके ओके ये है ना ये, हाँ ये पहले आपसे बात हुआ तो मैं आप ही से जाऊंगा ना, और दूसरा बोले भी मैं नहीं जाऊंगा।
यूट्यूबर हो?
यूट्यूबर तो नहीं हूँ, वीडियो अपलोड करता हूँ यूट्यूब में।
आज बंगाल में मोदी आया है।
हाँ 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 मैंने, हाँ जय श्री राम, हाँ जय श्री राम, जय श्री राम।
जय श्री राम, जय श्री राम, जय श्री राम,
ओके हाँ, आप लोग बंगाली है और
जय श्री राम। सब है, सब सब बंगाली,
मिक्स है? हाँ
सब भाई भाई, सब भाई भाई।
भाइ भाइ, हाँ सब भाइ भाइ, हाँ। ल म त्यो सेयर रिक्सामा बसेँ एकछिन, त्यो जान टाइम लगायो। अनि म 100 रुपियाँमा यसमा जाँदैछु। क्या नाम है आपका?
राजु।
राजु, राजु का ई रिक्सा, ई रिक्सा है ना ये?
हाँ,
ई रिक्सामा जाँदैछु है। म सिलगढी जाँदैछु जलपाइगुडीबाट। यहाँ यो बस्तीको त्यो जुन तरिकाले यो टिनका घरहरू छन्, आकर्षक पनि देखिएको छ र नौलो किसिमको पनि लाग्यो मलाई। यो हामी सायद यो फ्लाइओभर हो कि अथवा एलिभेटेड फ्लाइओभरै हो है, कहिलेकाहीँ एलिभेटेड वे पनि हुन्छ। एसी कुलर पनि राखेको छ, कुलर हो कि एसी हो त्यो पनि छ यो घरहरूमा। यतापट्टि चाहिँ अलिकति रङ्गिन खालको टिन रहेछ। ओहो, कस्तो आयो होला भिडियो, यस्तो हल्लाइरहेछ। म अहिले दार्जिलिङ मोड भन्ने ठाउँ जान आएको छु। यहाँबाट काकरभिट्टा जानको लागि सेयर ट्याक्सी पाइँदो रहेछ है। मैले अलिकति बाटो क्रस गरेँ। अब यहाँ चलनै त्यस्तै छ है। केही बेर म त्यहाँबाट कहाँबाट आएँ म? हिलकाट रोडबाट अटोमा आएँ। अब यहाँबाट दार्जिलिङ मोड जान्छु, त्यहाँ सेयर ट्याक्सी पाइन्छ अरे, त्यहाँबाट म काकरभिट्टा जान्छु।